प्रणाम जी।
अच्छा हजुर नमस्कार, हजुर नमस्कार। हम जोगिन्दर पानवालाको कोटि कोटि नमस्कार हजुर। जय भगवान, जय माता, जय दक्षिण काली माता, जय जय बङ्गलामुखी माता हजुर। आज हाम्रो पान दोकानमा हजुर यो पानको एउटा सानो मन्दिरमा जोगिन्दरको हजुर रोटी खाने एउटा सानो दुईटा रोटी अचार खाने एउटा सानो कटघेरामा आज देशको लोकप्रिय व्यक्तित्व हजुर, चर्चित नायिका पनि हुनुहुन्छ, चर्चित नृत्यगना पनि हुनुहुन्छ, उहाँ हरेक नामले पुकारिने व्यक्ति हुनुहुन्छ हैन। अहिले धेरै कार्यक्रममा आइराख्नुहुन्छ उहाँ, धेरै लगभग मलाई लाग्छ अलि चाहिँ तपाईँको चाहिँ जसमवाला अलिकति चाहिँ हजुर तपाईँको चाहिँ रिस्कवाला चाहिँ फिल्महरू पनि खेल्नुहुन्छ उहाँ। र बहुत मान्छे पनि बहुत राम्रो हुनुहुन्छ, हाइट पनि राम्रो छ हजुर, बोलीचाली त बडा राम्रो हुनुहुन्छ उहाँ। त्यस्तो हजुर नायिका आउनुभएछ, उहाँ को हुनुहुन्छ हजुर? हजुरहरूको मन मस्तिष्क घुमाउँदै गर्नुहोस्। दुटा रोटी यति अचारको लागि एउटा ब्रेक लिन्छु हजुर। अरे हट जोगिन्दर बोले
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, बडा खुस लाग्यो हजुर। अब के भने हजुर, यो हामीले रोटी र अचार त लिइसकेको छु हजुर, तर हजुर अब म हजुरहरूले त दिमाग लगाउनु भयो होला। आज हाम्रो पान दोकानमा हजुर तिनै चर्चित गायिका नायिका हजुर, गायिका होइन हजुर, नायिका हजुर, तिनै हजुर लोकप्रिय पनि हुनुहुन्छ उहाँ। र सबै ठाउँमा हजुर मलाई लाग्छ सबैको मन मस्तिष्कमा बस्न सफल हाम्रो तिनै दीया मास्केजी आउनुभएको छ, उहाँलाई नमस्कार गर्छु हजुर।
नमस्कार जी।
आराम हुनुहुन्छ हजुर?
एकदम एकदम आरामै।
यो हजुरको एउटा फिल्म हाम्रो त एकदम ठिक छ हजुर।
हजुरलाई
हाम्रो भगवानको कृपा, पशुपतिनाथको आशीर्वाद, सूर्यनारायणको आशीर्वाद, बजरङबलीको आशीर्वाद, भगवान शिवजीको आशीर्वादले सब ठिक छ हजुर।
बाफ रे बाफ,
यो हजुर के पिक्चर उक्चर अहिले भइरहेको छैन हजुरको? यो के कस्मिक क्लासिक के छ हजुर?
Cosmic love.
Cosmic love. यो कस्मिक भने के छ?
हजुर, युनिभर्स,
युनिभर्स भने के छ?
संसार, यो संसारभन्दा माथि, हाम्रो दुनियाँभन्दा माथि जति पनि जति छ ब्रह्माण्ड भन्छ सायद, ब्रह्माण्ड भनौँ न, क्षितिज,
अच्छा क्षितिज, अच्छा क्षितिजको लभ
क्षितिजको ल क्षितिज भन्दा चाहिँ मान्छेको नाम जस्तो सुनियो।
हजुर।
यो हामीले सोचेको भन्दा पवित्र लभ यसरी बुझौँ न त, कमनली बुझ्दाखेरि त्यसरी बुझौँ न।
अच्छा सुटिङ सिट आउनुभयो हजुर?
छैन हजुर, सिद्धिया छैन, सुटिङको बिचबिचमै छु भनौँ, सुटिङबाटै दौडी दौडी हजुरले बोलाउनु भयो, म यहाँ मेकअपमा हेर्नु त लुगा कस्ट्युममै म दौडी दौडी आएँ।
यो हाम्रो हामी भाग्यमानी मान्छे रहेछौँ हजुर। सबभन्दा ठुलो कुरो ठिक छ हजुर, हजुरको यो चलचित्र नगरीमा हजुरको प्रवेश, चलचित्र नगरीमा हजुर आउनुभयो। हजुरले अहिले लगभग लगभग धेरै राम्रा राम्रा फिल्महरू खेल्नु भएको छ होइन।
हजुर
दीया मास्केले खेलेका पिक्चरहरू, दीया मास्केले खेलेका मुभीहरू एउटा यस्ता अलिकति आर्ट टाइपका मुभीहरू हुन्छन्।
हजुर
एउटा तपाईँ भनौँ न यो चाहिँ के भन्ने, मान्छेहरूले पनि भन्छन् दियाजीले खेले भनेपछि अलिकति त्यो फिल्मको मोडै अर्कै तरिकाले गएको फिल्महरूमा खेल्नुहुन्छ तपाईँ। जस्तो सुनगाभा भन्ने फिल्म हेरेको थियो हाम्रो निशा अधिकारी तपाईँसँग हामीले खेलेको हजुर होइन, त्यो एकचोटि हामीले हेर्ने मौका पाएको थिएँ।
हजुर हजुर,
अब अहिले त्यो रोडिज कार्यक्रम पनि हेरिरहेको छु हजुरको होइन, योभन्दा अगाडि पनि हेरेको छु।
ए हो,
तपाईँ हाम्रो सेलिब्रेटी पनि हुनुहुन्छ, सेलिब्रेटी पनि हुनुहुन्छ हजुर।
हजुर, त्यो त
सबभन्दा पहिला हाम्रो पान दोकानमा आउनुभएको र पानले स्वागत गर्नु पर्यो हजुर।
गर्नु पर्यो, खानु पर्यो, ल बनाउनुहोस् पान, बेला बेलामा मिठा मिठा पान।
पान खाने गर्नुपर्छ कि छैन पहिला हजुर? बेला बेलामा के छ हजुर, अहिले बहुत व्यस्त हुनुहुन्छ होइन तपाईँहरू?
सिनेमामा व्यस्त छु भन्नु पर्यो, बहुत व्यस्त त के भन्नु,
खै तर प्रायः जसो कलाकारहरू नायक नायिकाहरू जो पनि बहुत व्यस्त हुन्छन्, यो धेरै फिल्म बन्न लागेर हो कि यो के हजुर, यो किन व्यस्त, ज्यादै नै व्यस्त हुनु कारण के छ हजुर?
राम्रो कुरा हो नि होइन र, सिनेमा धेरै बन्नु भनेको, त्यसमा सबैजना बिजी रहनु, काम पाउनु भनेको त।
बहुत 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 राम्रो। पहिला पहिला के थियो भनेदेखि हिरो हिरोइनले फिल्म खेलिदिनुहुन्थ्यो, त्यहाँबाट बस अर्को फिल्म साइन गरेर अर्को फिल्म खेल्न सुरु गरिहाल्नुहुन्थ्यो। तर अहिले चाहिँ कस्तो आएछ भने हजुर जमाना हजुर, फिल्म खेल्नुभयो अनि त्यसलाई प्रमोसन गर्न फेरि नायक नायिका लाग्नुहुन्छ, बहुत खेलेको भन्दा पनि बहुत दुःख तरिकाले
हजुर, के गर्ने अब, कम्पिटिसन छ होइन, सबैलाई आफ्नो प्रोडक्ट राम्रो छ भनेर देखाउनु छ, प्रचार प्रसार त गर्नै पर्यो, प्रचार प्रसार नगरिकन त फेरि मान्छे अडियन्स नआउला, सो त्यो कामै हो जस्तो लाग्छ त्यो पनि एउटा।
हजुर। हजुर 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 अडियन्स नआउला, सही कुरो हजुर। त्यो पनि एउटा कामै हो। त्यो फिल्म खेल्नुभन्दा पनि झन् डेन्जर काम होला होइन हजुर?
हजुर, त्यो झन् झन् गाह्रो काम हो एकदमै।
झन् कामहरू कहिले मेची पुग्यो, कहिले महाकाली पुग्यो होइन, कहिले फेरि यो अझ यो सिनेमा प्रदर्शन भइसकेपछि हजुर टेलिभिजनमा हेर्छु कहिले बिन्दावासिनी सिनेमा हल पुगेको हुन्छन् नायक नायिकाहरू, कहिले पाथिभरा सिनेमा हल दमक पुगेको हुन्छन्, कहिले जोशी टाकी धनगढी पुगेको हुन्छन् होइन।
हजुर हजुर,
ठिकै हजुर, बस हजुरको पान पनि बनाउँदैछु, भगवान्को आशीर्वादले आज हजुरसँग भेट्ने।
त सुपारी धेरै नराख्नु होला,
है सुपारी म हजुरलाई राख्दै राख्दिनँ हजुर, कहिले पनि सुपारी खानुहुन्न।
थोरै, तर मन पर्दैन पानको बिचमा चाहिँ राम्रो लाग्दैन, कडक कडक गर्छ।
बस बस धन्यवाद, कडक कडक। हजुरको यो चलचित्र यो नगरी यो कागबेनीबाट प्रवेश भएको हो हजुर?
हजुर, सिनेमा चाहिँ कागबेनी भन्नु पऱ्यो, तर त्योभन्दा अगाडि चाहिँ म्युजिक भिडियोज अनि सिरियल पनि गरेको थिएँ।
कागबेनीबाट धेरै म्युजिक भिडियोहरू, सिरियल पनि हजुर।
हजुर, सिनेमा चाहिँ फर्स्ट कागबेनी नै,
तर कागबेनी हजुर पहिलो इन्ट्रीमै हजुर धमाका मचाइदिनु भयो हजुर।
त्यसै भन्नु पर्ला कि खै थाहा।
अजर अमर फिल्म भनिन्छ हजुर, हाम्रो भूषण दाजुले बनाउनु भएको होइन?
हजुर हजुर, एकदम एकदम उहाँले बनाउनु भएको।
मनाङ मुस्ताङतिर कागबेनीतिर सुटिङ भएको हजुर।
त्यहाँतिर लोवर मुस्ताङतिर भनौँ न।
बस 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 सुन्छु कि हजुर त्यतातिर त अक्सिजन पुग्दैन मान्छेहरूलाई, त्यो उप्पलो मुस्ताङतिर
अहिले अप्पर गएको भए चाहिँ पुग्दैन थियो होला, लोवरसम्म चाहिँ नेपालीहरूले चाहिँ सकिन्छ, हामी चिसोमा बस्ने बानी छ।
हजुर। हजुर हजुर हजुर
तर हजुरलाई चाहिँ अब फेरि तराईतिर बस्नेहरूलाई चाहिँ होइन, नेपालीमा फेरि तराईवासीहरू चाहिँ अलिक गाह्रो होला कि सकिन्छ?
हजुर हामी सक्दैन हजुर, हामी सक्दैन एकचोटि हामीलाई बडा गाह्रो हुन्छ पहाडमा हजुर, हिमालमा।
फेरि तपाईँ फेरि स्वेटर नलाउने होला, गम्छा र गन्जी मात्रै लाउने होला, हुँदैन त्यहाँ चाहिँ।
होइन कहिलेकाहीँ लगाउँछु हजुर धेरै जाडो भयो भने, तर हामीलाई यो हिमालतिर हजुर यो हामीलाई अक्सिजन नपुग्ने हजुर, जान्छु हजुर बडा अक्सिजन नपुग्ने, अनि यत्रो तपाईँको यो लसुन राख्छु खल्तीमा हजुर होइन, त गएको छु हजुर।
हजुर हजुर हजुर, भने जानुभएको छ त्यसको मतलब।
तर हामी नसक्ने हजुर, बहुत गाह्रो हजुर, हामी तराईको मान्छेलाई धेरै गाह्रो।
बाफरे, गाह्रो? ए तराईको लागि अलिकति गाह्रो हुन्छ,
तर पछिल्लो चरणमा हजुर यो चाहिँ जाने आउने जाने आउने गरेर केही सहुलियत भएको छ हामीलाई पनि हजुर हजुर।
फोक्सो ठुलो हुँदैछ है क्या।
अनि हजुरको अब फिल्म यही आउँदैछ, कहिले आउँदैछ हजुर यो?
दसैँ तिहारको बिचको डेट राखेको छ, आउँछ भनेर।
हजुर अरू कलाकारहरू को को हुनुहुन्छ?
अब प्रशान्त ताम्राकार सुन्नुभएको छ कि छैन? रबिन तामाङ उहाँ हुनुहुन्छ, ताम्राकार जो एकदम भिलेनमा एकदम अहिले हिट हुनुहुन्छ, जय शम्भो।
प्रशान्त तामाङ ताम्राकार हजुर। अच्छा यो ऐश्वर्यको भिलेन हजुर, अरे बारे बडा राम्रो भिलेनमा हुनुहुन्छ उहाँ त हजुर, बस बडा राम्रो एक्टिङ गर्नुहुन्छ हजुर।
हजुर हजुर, तर एकदम उहाँ त अग्लो एकदम, उहाँलाई त हेर्नै गाह्रो हुन्छ हामीलाई पनि। हजुर हजुर, उहाँ हुनुहुन्छ, मेरो अपोजिटमा हुनुहुन्छ।
उहाँ हुनुहुन्छ हजुर,
अनि रबिन तामाङ पनि सुन्नुभएको छ होला, उहाँ पनि अर्को भिलेन हुनुहुन्छ, फेरि लम्बु भिलेन, उहाँ पनि अपोजिटमा होइन, उहाँ अर्को रोलमा हुनुहुन्छ।
उहाँ पनि अपोजिटमा। अच्छा अपोजिटमा उहाँहरू हुनुहुन्छ भने नेगेटिभमा चाहिँ को हुनुहुन्छ हजुर?
अनि नयाँ अपोजिटमा पोजिटिभमा भनेन, मेरो सँगै म काम गरेर छु, मेरो कलिग हो, म सँगसँगै उहाँको पार्टनर हो म, प्रशान्तको भने।
अच्छा अपोजिट हजुर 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 हजुर।
हजुर, नेगेटिभ भने होइन, पोजिटिभ नेगेटिभ अर्को कुरा भयो होइन।
अच्छा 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 हजुर।
अनि नयाँ कलाकारहरू पनि हुनुहुन्छ।
तर मलाई लाग्छ हजुर त्यस्तो त्यस्तो राम्रो कलाकारहरू हुनुहुँदो रहेछ तपाईँहरू भनेपछि त यो फिल्मले त तहल्का मचाउँछ हजुर।
Let's hope मचाउँछ भनेर आशा त गरेको छु, भन्न सकिँदैन तर।
किनकि तपाईँ पनि एउटा अब हजुर एक्टिङको लागि बहुत राम्रो एक्टिङ गर्ने मान्छे हुनुहुन्छ तपाईँ होइन।
हो, thank you.
अब त्यसमाथि पनि अनि अब त्यसमाथि पनि अब हाम्रो एक्टिङको हिसाबमा चाहिँ भीष्म पितामह भने पनि अथवा एक्टिङको हिसाबमा पछिल्लो चरणमा तपाईँको श्रीमानजी होइन, उहाँको मैले एउटा फिल्म हेर्ने मौका पाएको थिएँ दास ढुङ्गा हजुर, बडा राम्रो लाग्यो हजुर।
बापरे। हजुर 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 हजुर, हो,
श्रद्धेय जननेता मदन भण्डारीको जीवनीमा बनेको फिल्म, त्यसपछिदेखि त हजुर हाम्रो त हृदयमा बस्नुभएको छ हजुरको श्रीमान हजुर।
हजुर, एकदम एकदम।
त तपाईँ पनि हृदयमा हुनुहुन्छ हजुर।
हो, ठाउँ अट्छ
ए तर कतिलाई हटाउने हो त होइन।
कि झगडा हुन्छ भित्रभित्र?
दर्शक भनेको हजुर हामी दर्शक छौँ हजुर, तर दर्शकमा धेरै कलाकारहरूको लागि यो हृदयमा अट्छ हजुर।
दर्शक भएर त हामी छौँ, नभए त हामी कहाँबाट हुन्छ?
बस
कलाकारहरू बाँच्नै सकिँदैन दर्शक बिना त।
बडा राम्रो कुरो गर्नुभयो, बडा राम्रो कुरो गर्नुभयो। अच्छा हजुर, यो अहिले हजुरलाई रोडिजमा बडा रिसा जज भनिन्छ होइन हजुर, यो तपाईँ त्यो किन रिसा किन हुनुभयो, अथवा त्यो रिसा बन्नु परेको हो कि कथाले मागो कि अथवा रिसै उठेर रिसाउनु भएको हो कि यो नाटक गर्नुभएको हजुर?
नाटक त गरेको होइन,
दुख्नु मान्दैन एउटा दर्शकको नाताले सोधेको छु हजुर।
नाटक गरेको भने चाहिँ के हो त्यो चाहिँ म कहिले बुझ्दिनँ। जसले पनि नाटक गरेको हो नाटक गरेको भनेर सोध्नुहुन्छ होइन, मैले चाहिँ त्यो अर्थ बुझेँ, त्यो चाहिँ बुझेको छुइनँ क्या पहिला सुरु।
तर हामी दर्शकलाई कमसेकम होइन, तपाईँहरूको त्यहाँ स्क्रिप्ट हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन, पाउँदैन, कहाँ पाइन्छ?
स्क्रिप्ट हुँदैन, जसले जे बोल्न पनि पाउँछ र
जसले जे पनि गर्नु त पाउँदैन, त्यो त सम रुल एन्ड रेगुलेसन हुन्छ नि, त्यो त जहाँ पनि हुनु पऱ्यो नि, त्यो त्यहाँ त भइहाल्छ नि होइन।
भनेपछि त्यो नाटक होइन। बस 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 बस। तर होइन धेरै मान्छेले भन्छन् उहाँ कस्तो रिसा हुनुहुँदो रहेछ, कस्तो रिसा हुनुहुँदो रहेछ भन्नुहुन्छ होइन। अब मैले यो खास अलिकति हजुर एउटा दर्शकको लागि हजुर,
अहिले म तपाईँको अगाडि छु होइन, तपाईँसँग कुरा गरेर राखेको छु।
हजुर यस्तो राम्रो गफ गर्नु भएछ, फेरि
मतलब कस्तो लाग्छ तपाईँलाई म रिसा छु छुइनँ भन्ने कुरा चाहिँ?
यति नरम मान्छे हुनुहुन्छ हजुर।
म नरम पनि छु, म रिसा पनि छु।
समय सिचुएसन अनुसार हजुर
म सबभन्दा ठुलो चाहिँ म के भन्न चाहन्छु भने म कलाकार हुँ, त्यति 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 भन्न चाहन्छु।
कलाकार हो,
बाँकी म आफूलाई डिफेन्ड गर्न चाहन्न।
कस्तो राम्रो कुरो गर्नु, बडा राम्रो कुरो गर्नु। बस तपाईँ कलाकार। रोडिजबाट आम दर्शकले के सन्देश पाउँछन् हजुरको विचारमा हजुर?
रोडिजबाट मलाई लाग्छ जस्तो हाम्रो सोसाइटीमा जुन हुन्छ नि, हामी एकदम धेरै कन्जर्भेटिभ छौँ अलि भनौँ न, या कन्जर्भेटिभ भनेको के भन्छ नेपाल, अब म तपाईँ नेपालीमा सम्झाउनु पऱ्यो मैले के भन्छ प्लिज भनिदिनु।
कन्जर्भेटिभ भनेको के छ? हामी अङ्ग्रेजी बुझ्दैन हजुर।
कन्जर्भेटिभ साँगुरो सोच, साँगुरो सोच छ होइन, अनि रूढिवादी।
साँगुरो हजुर, रूढिवादी हजुर, बस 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 बस
सो त्यो सोसाइटीमा को रुलभन्दा अलिकति बाहिर निस्केको छ रोडिज, जहाँ त्यो भएको कारणले गर्दाखेरि सायद कसैलाई अलिकति मतलब हुन्छ नि अलिकति नराम्रो छ, बिगार छ भन्ने सोचहरू राखेको होला, मलाई मान्छेले सोच्छन् होला।
हजुर हजुर
तर मलाई के लाग्छ, रोडिजमा चाहिँ मान्छेलाई चाहिँ एउटा कन्फिडेन्ट बनाउन चाहिँ हुन्छ नि, सोसाइटीलाई फेस गर्न सिकाउँछ जस्तो लाग्छ।
हजुर हजुर हजुर
तपाईँ सोसाइटीमा जाँदाखेरि, तपाईँ घरबाट बाहिर निस्केर सोसाइटीलाई फेस गर्ने बेलामा चाहिँ तपाईँलाई सबै किसिमको मान्छेहरू भेटिन्छ र तपाईँले स्ट्रगल गर्नै पर्छ लाइफमा, होइन?
हजुर बस बस, सही कुरो हजुर, सही कुरो हजुर, सही कुरो हजुर।
सो त्यो चिज चाहिँ रोडिजले सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा भन्नु छ, एउटा लोकप्रिय, एउटा बहुत राम्रो अभिनयकी धरोहर दीया मास्केले रोडिजबाट के पायो हजुर?
कन्फिडेन्ट,
कन्फिडेन्ट।
कन्फिडेन्ट एकदम। तपाईँ मान्नुहुन्न होइन, म रोडिज गर्नुभन्दा अगाडि चाहिँ म क्यामेरासँग डर लाग्दैन थियो, स्टेजमा डायलग भएपछि मलाई डर, म आफ्नो काम गर्थेँ।
हजुर
तर तपाईँलाई गएर यतिकै गएर उभिएर ठुलो मासलाई तपाईँ एड्रेस गर्नुहोस्, यतिकै बोलिदिनु भन्दा मलाई डर लाग्थ्यो कि म सक्दिनँ थिएँ।
हजुर हजुर
अब
बस
सबै कुरा फेस गर्न सक्छु लाइफमा, जे चिज पनि हुन्छ नि लाइफमा, जे आउँछ च्यालेन्जहरू, त्यो म सब कुरा फेस गर्न सक्छु जस्तो लाग्छ।
हजुर हजुर बस बस।
जो कन्टेस्टेन्टले फेस गरेर जान्छ, सिकेर जान्छ, मैले पनि त्यही सिकेको छु जस्तो लाग्छ।
रोडिजले हजुरको यात्रालाई, हजुरको जीवनलाई केही दिएको छ हजुर?
धेरै कुरा, धेरै धेरै कुरा।
धेरै कुरो हजुर।
सबभन्दा जसो किसिमको मैले सिनेमाहरू गर्थेँ हुन्छ नि, त्यो सिनेमाले गर्दाखेरि एउटा सर्टन अडियन्स हुन्छ, जस किसिमको अडियन्स हुन्छ कि दर्शकहरू एक किसिमका मात्रै हुन्थेन होइन।
हजुर हजुर हजुर
तर रोडिजले सबै किसिमका अडियन्स हुन्छ, सबै एज ग्रुपको उमेर, सबै उमेरका मान्छेहरूको बिच हुन्छ नि, बच्चाहरूदेखि लिएर ठुलोसम्मको घर घरमा मलाई पुऱ्याइदिएको र चिनाएको छ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर हजुर। होइन, हजुरलाई दीया मास्केलाई चिनाउनमा रोडिज पनि एउटा प्लस पोइन्ट हुनसक्छ, तर दीया मास्के आफैमा पनि पहिलेदेखि नै धेरै पपुलर, एउटा टेलिभिजन हुँदै, म्युजिक भिडियो हुँदै फिल्ममा आउनुभएको व्यक्ति हुनुहुन्छ तपाईँ, होइन?
एकदम एकदम एकदम। हजुर हजुर।
सायद हामीहरू दर्शकहरूलाई एउटा तपाईँको फ्यान पनि फेरि तपाईँलाई थाहा छ कि छैन हजुर, तपाईँको फ्यान पनि छुट्टै छन् हजुर।
खोइ छुट्टै भनेको कस्तो हुन्छ?
भनेको मतलब सिलिङ फ्यान र टेबल फ्यान भन्न खोजेको होइन हजुर, होइन।
सिङ हुन्छ, होइन सिङ हुन्छ क्या सिङ, मेरो फ्यानको चाहिँ सिङ हुन्छ जस्तो छ।
तपाईँले दियाजीको फिल्मले एउटा यस्तो सन्देश बोकेको हुन्छ, उहाँले यस्तो खालको प्राय पिक्चर खेल्नुहुन्छ अथवा यो तरिकाको भनेर त्यस्ता फ्यानहरू पनि मैले देखेको छु हजुर।
त्यो चाहिँ मैले फेरि जान जानी बनाएको होइन है, म त्यसो बनाउने प्लान गर्ने मान्छे होइन। म कलाकार हुँ, मलाई लाग्छ कि मैले जस्तो किसिमको पनि हुन्छ नि जो अभिनय गर्नुपर्छ, मैले बनाएको होइन।
अभिनय गर्नुपर्छ बस
तर मेरो सुरुवात जसरी भयो होइन, त्यसले सायद त्यो बाटो बनाउँथ्यो, त्यसरी नै बाटो बनायो जस्तो लाग्छ कि।
हजुर,
तर मलाई भन्नुहुन्छ भने डाँडाकाँडामा नाच्ने, सिनेमा गर्नु म एकदम खुसीले गर्छु, मलाई त एकदम गर्न, म डान्सर हो, मैले डान्सरको होइन पहिला करियर सुरुवात नि।
बस। तपाईँले डान्स पनि सिकाउनुहुन्छ होइन हजुर?
सिकाउनु भनेर त अब आजकल त रेगुलर सिकाउन सकिँदैन, व्यस्तता भएर।
हजुरको दिजु हुनुहुन्छ, उहाँले पनि डान्स राम्रो सिकाउनुहुन्छ, मैले सुनेको पत्रिकामा हेरेको छु हजुर।
म चाहिँ कलाकार, म एक्टरहरूलाई चाहिँ सिकाउँछु भनौँ न, डान्सरहरूलाई, डान्स एक्टरहरूलाई, कलाकारहरूलाई, कलाकार मिन्स अभिनेताहरूलाई भनौँ न, जो अभिनेता पढाइ हुन्छ त्यहीहरूलाई चाहिँ।
एक्टरहरूलाई, कलाकारहरूलाई तपाईँले त्यो के भन्छ तपाईँहरूको भाषामा निर्देशन गरेको हो, कुनै भिडियो त्यस्तो चलचित्र आएछ कि छैन हजुरले डान्स गर्नुभएछ?
निर्देशन होइन, त्यो टिचिङ, निर्देशन गरेँ, मतलब कोरियोग्राफी गरेको।
हजुर,
सानो संसार भन्ने सिनेमा थाहा छ, त्यसमा एउटा गाना छ कान्छी मोरीले भन्ने गाना, त्यो चाहिँ मैले कोरियोग्राफ गरेको, धेरै कमलाई थाहा छ।
अरे हजुर, हजुरले गर्नुभयो। हजुर त तपाईँ त बहुत प्रतिभाशाली मान्छे हुनुहुँदो रहेछ हजुर, हरेक हरेक क्षेत्रमा दखल भएको हजुर।
अब भविष्यमा पनि गरौँला, त्यसो चाहिँ होइन, गाह्रो छ सबै कुरा गर्न गाह्रो, त्यही भएर चाहिँ अभिनयतिर चाहिँ अलिक धेरै बेसी नै आजकल चाहिँ समय गइरहेको छ भनौँ न।
एकचोटि हात मिलाउँछु हजुरको शुभ दिन रहोस्, सधैँ राम्रो होस्, चलचित्र नगरीमा चलचित्र जगतमा हजुरको नाम झन् उच्च झन् उच्च हुँदै जाओस् र पान पनि बनिसकेको छ, आत्तिनु पर्दैन हजुर।
Thank you, thank you. दिँदै दिनुहुन्न पान पकाएको छ।
जय हो, जय भोले बाबा, जय बजरङ्गबली श्री हनुमान। हजुरलाई हाम्रो लोकप्रिय नायिकालाई हामीले पान खेलाउन पाए हजुर, यही खुसी खुसी लागेको छ। बस लिनु छ हजुर।
जोगेन्द्रजीको पान खान पाएकोमा मलाई पनि धेरै खुसी लाग्छ।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
यो आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद लिँदै गर्नु हजुर। हामी यो जोगिन्दर एउटा सानो ब्रेक लिन्छ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर दाई नमस्ते नमस्ते।
अरे बाप रे सन्तोषजी नमस्कार नमस्कार, के छ तपाईँको हालचाल?
एकदम बढिया छ दाइ, बढिया छ।
अघि फोन गर्नुभएको थियो, अघि पनि नमस्कार त गरेको छु मैले।
हजुर।
ए सरी हजुर सन्तोषजी, यहाँ हाम्रो दियाजी चिन्नु
ओहो दिदी नमस्ते। दिया दिदीलाई अब किन नचिन्नु दिदी, आराम हुनुहुन्छ
नमस्ते,
हाम्रो सन्तोषजी हजुर सधैँ
नि दिदी?
आरामै हजुर।
आउनुहुन्छ हजुर।
ए हो,
दाइ पान बनाउँदै गर्नु, म एकछिन दिदीसँग कुरा गर्छु।
हो त त्यही त भुलेछु भन्दैछु त म, तपाईँको लागि पान बनाइहालेँ। बाप रे बाप, उहाँ सधैँ आउनुहुन्छ, हामी कहाँ आउनुहुन्छ अनि पान खानुहुन्छ, पान लिएर जानुहुन्छ, यहाँको सामान उमान किन्नुहुन्छ।
हजुर हजुर
बडा राम्रो भाइ हुनुहुन्छ हजुर, बडा राम्रो हुनुहुन्छ।
हजुर हजुर।
तर एउटा उहाँको चाहिँ बेबुकी भनौँ अथवा के भनौँ पढ्न सक्नु भएन उहाँले, बडा दुःख लाग्छ।
ल
9 कक्षामा 3 चोटि त जाँचै दिनुभयो, तिनैचोटि गुल्टिएर अहिले उ हुनुहुन्छ। ठिक छ, तर समय केही छैन, भर्खर हाइट उइट पनि बढ्दैछ, बिस्तारै पढ्दा पनि केही फरक पर्दैन।
हुन्छ, अब पढौँला नि दाइ, केही छैन, म पढिहाल्छु नि, पढिहाल्छु नि।
बस
अनि दिदी अब यसो घुम्दै आएको थिएँ, आज तपाईँ आउनुभएछ, भेट भयो, खुसी लाग्यो।
ए हजुर
भागमानी मान्छे हुनुहुँदो रहेछ तपाईँले।
म सधैँ भाग्यमानी नि दाइ, सधैँ आइरहेको छु, सबैजनासँग भेट हुन्छ, तपाईँले राम्रो राम्रो कलाकारहरू लिएर आउनुहुन्छ, पान खान यहाँ आउनुहुन्छ, रमाइलो लाग्यो नि दाइ।
सही बात, सही बात हजुर। बस
अनि दिदी अब भेट भइहाल्यो, एक दुईवटा कुरा सोधौँला भन्ने विचारमा थिएँ, अब आज
हजुर।
एक दुईवटा हजुर 10 15वटा 20वटा कुरा सोध्नुहोस् न, यो त तपाईँले भागमानी मान्छे मौका पाउनु भएछ, पान पनि बन्दैछ।
भेट भयो सोधौँला।
बस
ठिक छ दाइ, धन्यवाद तपाईँलाई, धन्यवाद होइन दिदी। अनि अहिले अचेल चाहिँ कता बिजी हुनुहुन्छ?
बस बस
नदेखेको धेरै भयो मिडियातिर पनि, कता कता न्युज चाहिँ रोडिज त हेरेको छु, रोडिज त हेरेको छु, होइन होइन रोडिज त्यो त ठिक छ होइन, अब प्रेस मिटहरूतिर यतातिर, अनि मैले कता न्युज पनि पढाएको थिएँ, कता सुटिङतिर कता कता हुनुहुन्छ अरे, सुटिङतिर जानुभएको छ अरे भनेर,
रोडिज हेर्नुहुन्न जसलाई, त्यो त मिडियातिर भन्दाखेरि रोडिज हेर्नु भयो जसलाई। हजुर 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 हजुर। सुटिङतिरै हो।
व्यापक सुटिङ चलिरहेछ हजुर उहाँको हजुर।
के कुन मुभीको हो दिदी?
कस्मिक लभ भन्ने सिनेमाको चलिरहेको छ सुटिङ।
ए अब कहिले रिलिज हुन्छ त त्यो?
अनि दसैँ तिहार बिचमा।
दसैँ तिहार बिचमा। अहिले अब रोडिजको त जर्नी राउन्ड चलिरहेछ क्या र, मैले हेर्न चाहिँ हेरिरहेको छु।
हजुर हजुर हजुर
अनि दिदी अब एउटा क्वेसन नरिसाउनु है, अब अरू मेरो साथीहरूले पनि भन्थे, मैले पनि अब यसो कमेन्टहरू सुनेको हेरेको, अनि रोडिजमा चाहिँ तिनजना जजहरूमध्ये चाहिँ दिया दिदी एकदम रिसाउनुहुन्छ अरे,
हजुर।
ल हेर्नुहोस्, हामीले जे भनेको अहिले उहाँले पनि त्यही भन्नुभयो।
अनि त्यो त्यहाँ आउने कन्टेस्टेन्टहरूलाई प्रतियोगीहरूलाई चाहिँ तत्तर मोमो गरेर झपार्नुहुन्छ अरे, गाली गर्नुहुन्छ अरे भनेर भन्छन्।
ल हेर्नुहोस् त।
खास के हो दिदी, अब त्यो रिसाउनै पर्ने हो कि रिसाउनै पर्ने हो कि खास के हो?
हजुर। तपाईँलाई के लाग्छ रोडिज हेरेर?
मलाई त अब त्यहाँको सिचुएसन अनुसार तपाईँले अब उनीहरूलाई अब केही ग्रुमअप गराउन अथवा उनीहरूलाई अब त्यो कन्डिसन अनुसार फेस गर्नु सक्छन् सक्दैनन्, त्यही अनुसार अगाडि बढाउनलाई गाली गर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
तर अब अरूले कसरी सोचे अब त्यो चाहिँ अरूको विचार भयो होइन।
हेर्नु, मान्छे सानो भए पनि दिमाग हेर्नु
दिदी खास के हो भने
सही
त कति ठुलो छ हजुर,
मैले
हो सही हो सही।
कस्तो राम्रो सल्लाह सुझाव दिइरहेछ हजुर।
सोध्न खोजेको मात्रै
सबै कुरा बुझ्नु जरुरी छन् भाइ। मेरो विचारमा कति कुराहरू चाहिँ आफूले जे बुझ्छ त्यहीलाई त्यसैमा बस्नुपर्छ जस्तो लाग्छ।
होइन, मैले त त्यसरी बुझेँ, खास के हो भने
ठिक छ, त्यही त होइन, तपाईँले जे कुराले बुझ्नुहुन्छ, उहाँहरूले जे कुराले बुझ्छ त उहाँ त्यसरी नै बुझ्नुभएको राम्रो हो जस्तो लाग्छ कि। त्यही बुझ्न दिनु रमाइलो हुन्छ होइन र?
ठिक छ, त्यो त हो। अब अरूले चाहिँ त्यसरी कमेन्ट गर्थे नि के रहेछ भन्ने मैले खास बुझ्नु खोजेको।
हजुर हजुर
सन्तोष बाबु, अनि हाम्रो दियाजीको फिल्म उल्म तपाईँले साँगुरो फिल्म, कागबेनी अनि यो सुनगाभा हेर्नुभएछ कि छैन?
हजुर हजुर दाइ, सबै मुभी हेरेको छु, अब सबै प्रायः सानो होइन, म त अब नेपाली कलाकारहरू सबैलाई माया गर्ने मान्छे, नेपाली चलचित्र हेर्ने मान्छे हेर्नु दाइ होइन, नेपाली नै पर्यो होइन।
ठुलो फ्यान हुनुहुँदो रहेछ हजुर उहाँ त, बहुत नजिकको फ्यान हजुर। कस्तो राम्रो हेर्नु, कस्तो राम्रो, कस्तो राम्रो कुरो हजुर। बस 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 बस
अनि दिदीको मुभीहरू पनि अब प्रायः सबै सोसियल म्यासेजहरू दिने, पोजिटिभ भाइब्सहरू दिने टाइपको हुन्छ।
बस। च्यालेन्जवाला मुभी खेल्नुहुन्छ हजुर, मलाई खुसी लाग्छ हजुर च्यालेन्जवाला हजुर।
च्यालेन्जवाला मुभी त अब मुभी भन्दा पनि च्यालेन्जवाला त रोडी छँदैछ दिदीले उठ्नु भएको होइन।
दियाजी, तपाईँले च्यालेन्जवाला मुभी खेल्दै गर्दा हामी जोगिन्दरलाई त्यो चिया लिएर आउने बेला मुभी खेल्न पाउँदैन हजुर, चिया सिया हजुर लिएर आउने हजुर।
हजुर। पियाउँछ नि हजुर, आउनुहोस् न, यस्तो राम्रो कलाकार हुनुहुन्छ जस्तो छ।
हजुर च्यालेन्जवाला हामी त्यो चिया लिएर आउने हजुर, हजुरहरूलाई चिया लिएर आउने हजुर।
तपाईँ इच्छा मात्र गर्नुहोस्, पानी लिएर आउनुहोस्, चिया मात्र के।
धन्यवाद हजुर, धन्यवाद।
दिदी अब एउटा क्वेसन है, खासमा अब त्यहाँ रोडी भनिन्छ, do you वाना रोडी, अब त्यसरी तपाईँहरूले भन्नुहुन्छ होइन।
हजुर।
खास एउटा रोडी भन्नाले चाहिँ अब हामीले कस्तो मान्छेलाई अथवा कस्तो एउटा रोडी भन्नाले चाहिँ हामीले के भनेर बुझ्ने त दिदी?
रोडी भन्नाले बुझ्ने यतिकै जेनरली बुझ्दाखेरि चाहिँ के भन्छ, जर्नी गरिराख्ने, हिँडिराख्ने भनौँ रोड होइन। तर रोडिजको मेन मिनिङ चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जो सब कुरा च्यालेन्ज गरेर, सब कुरा तपाईँलाई जुन लाइफमा आउने च्यालेन्जहरूलाई तपाईँ फेस गरेर त्यसलाई जितेर हुन्छ नि, जो माथि बढ्न सक्छ, अगाडि बढ्न सक्छ, त्यसलाई नै रोडी भनिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर ठिक छ दिदी। अब यो सिजन 2 त यस्तै भइहाल्यो, अब सिजन 3 मा चाहिँ म पनि अडिसन दिउँला भनेर सोचिरहेको छु।
प्लिज भाइ आउनु न।
तर मलाई चाहिँ गाली नगर्नु है त्यहाँ, मलाई चाहिँ गाली नगर्नु
अनि त्यसपछि थाहा हुन्छ तपाईँलाई गाली किन गर्छ भनेर।
होइन, मलाई चाहिँ अब
सोमा गरेर त्यो जोइनै हुनुपर्छ क्या त्यसको लागि चाहिँ।
होइन। ठिक छ, हजुर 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 दाइ, हजुर हजुर
सन्तोषजी, एउटा कुरो हाम्रो विचारमा चाहिँ, हाम्रो विचारमा जोगिन्दरको विचारमा के लाग्यो, स्कुलमा पढ्दा मास्टर मास्टरनी, गुरुबा गुरुआमाले विद्यार्थीलाई किन गाली गर्छन् र? विद्यार्थीले राम्रो पढुन्, विद्यार्थीले राम्रो गरून्, विद्यार्थीले हामीले पढाएको कुरा बुझुन्, अनुशासन हुन् भनेर गाली गर्ने हो।
त्यही त, त्यही त हो नि दाइ, हो
अब त्यो रोडिजको लागि उहाँ पनि गुरुआमा हुनुहुन्छ, ती सबै विद्यार्थी हुन्, विद्यार्थीले राम्रो गरून् भनेर उहाँले गाली गर्नु भएन हजुर।
त्यही त।
के हामीले बढी बोले हजुर?
हजुर हो, मैले भन्दा त तपाईँले राम्रोसित बुझ्नु भएको रहेछ त।
होइन ठिकै हो, मैले पनि बुझ्न त्यसै गरी बुझेको थिएँ, तै पनि अब अरूले त्यसरी कमेन्ट
हजुर
जान्न चाहेको।
गर्छ भनेर मात्रै जान्न चाहेको मात्रै हो।
ठिकै हो।
बडा राम्रो। ल तपाईँको पान पनि भयो। उहाँ धेरै यस्तो व्यस्त मान्छेलाई अब कति तपाईँ फतर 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 कुरो गरेर धेरै कुरो सोध्नु भयो भने फेरि त्यो बस हुन्छ।
अँ
ल ल धन्यवाद।
अँ हुन्छ दाइ, यो प्याक गरिदिनु दाइ।
ए ल प्याक गर्नु, बस बस धन्यवाद। ल प्याकै गरिदिन्छु त, बस बस धन्यवाद।
हुन्छ प्याक गरिदिनु न, त्यसपछि म अब घरमै गएर खान्छु।
घरमै गएर आज यहाँ हुनुहुन्छ दियाजी बसेर खानुहोस् न हजुर।
घरमै गएर खान्छु आनन्दले मुभी हेर्दै। होइन ठिक छ, मलाई हतार पनि भइसक्यो।
हतार
हतार भइसक्यो, अब घरमै गएर
दियाजीसँग गफ गर्नु हतार भएन, अब पान बनाउनु हतार हुन्छ। ठिक छ ल हजुरको विचारमा, तर हाम्रो दियाले राम्रो ग्राहक हजुर।
होइन। ल दाइ, यो अब पैसा चाहिँ टक्क खातामा लेखिदिनु।
केही खतरामा हजुर?
हजुर, अब दाइले पैसा पठाउनुहुन्छ पछि दाइले, अखिल दाइले पैसा, ए अहिले त एकदम खतरा हुनुहुन्छ नि, राम्रो हुनुहुन्छ, कपाल सपाल जगल्टा, कतारमा हुनुहुन्छ, जगल्टा थियो, जगल्टा सगल्टा काटेर ए अहिले त एकदम ह्यान्डसम नि हाम्रो दाइ त।
ए अखिलले ए के छ अखिलको के छ हालचाल? कतारमा होइन, कतारमा होइन, काट्यो त्यो मान्छे। जग्गालाई काटेन भने त फेरि कतारमा सुन्छु त्यहाँको प्रशासनले काटिदिँदो रहेछ हजुर।
ए
तर बडा मान्छे, त्यो मान्छे धेरै सुध्रेछ हजुर।
अँ सुध्रिनु भयो।
पहिलोचोटि पैसा पठाएर भर भक्तपुरमा जग्गा किन्नु भएन।
3 आना किनेको नि दाइ, 3 आना किनेको,
यति राम्रो प्रगति दियाजी उहाँको दाजु अखिलजी भने यतै मध्य बानेश्वरमा यस्तो लन्ठक थियो हजुर, कहिले यता हुने कहिले उता के तातो बुझ्यो केही गरेको थिएन।
हजुर हजुर हजुर।
उहाँहरू सब मिलेर कतार पठाउनु भयो, 3 चोटि पैसा पठाइसक्नु हेर्नुहोस् त्यो तातली भन्ने ठाउँमा अस्ति भर्खर 3 आना जग्गा किन्नुभयो उहाँहरूले।
अँ ए हजुर। ए हजुर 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 हजुर।
अनि यो फास्ट ट्र्याक छ नि, फास्ट ट्र्याकमा उसको भाउजूको नाममा फेरि कति 4 आना कि 5 आना यो बुङमतीमा हजुर
5 आना।
ए हो र?
किनेछ। बडा राम्रो तरिकाले पैसा कमाएछ। त्यो भागमानी मान्छे मात्रै त्यस्तो ठाउँमा जान पाउँछ। धेरै राम्रो गर्यो कतारबाट यति ऊ गर्यो, मलाई पनि गर्व लाग्छ हजुर।
ओहो।
फोन उन आयो भने हामी जोगिन्दर बालाले पानबालाले सम्झाएको छ भनिदिनु होला अखिलजीलाई।
हुन्छ दाइ, म भनिदिउँ होला, दाइले नि फोन गर्दाखेरि यसो सोधिरहनुहुन्छ पानवाला दाइको के छ खबर भन्दै सम्झिनुहुन्छ नि तपाईँलाई, तपाईँकोमा आएको पान खाएको, तपाईँले त्यस्तो मिठो पान खुवाउनुहुन्थ्यो दाइलाई।
अनि पछि भन्नुहुन्छ अब आउने बेलामा त्यो हजुर कतारको छोक्रा हुन्छ नि, छोक्रा अलिकति दुई चारवटा छोक्रा यसो पानवालालाई उपहार भनेर भनिदिनु होला।
अब हजुर हजुर, अब त्यो भन्न त भनिदिन्छु दाइ, पैसा जति सबै हामीलाई पठाएर सकिसक्नुभयो, अब के गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन।
अब अहिले पैसा पठाउनु भएको कि छैन?
अहिले अब पठाउँछु भन्दै हुनुहुन्थ्यो, 2-3 दिन अघि कुरा भएको थियो, पठाउनुहुन्छ 1-2 दिनमा, अनि त्यही भएर त मैले भने नि अघि पठाइसक्नु भनेर।
पठाउँदै हुनुहुन्छ? ए सन्तोष, तपाईँ त आज धेरै भागमानी मान्छे, किन भन्नु दियाजीसँग पनि भेट भयो।
किन दाइ, के भएर त्यस्तो? हजुर हजुर हजुर
आज तपाईँले यस्तो सुवर्ण मौकामा चाहिँ यो कुरो उठाउनु भयो विदेशबाट।
हजुर हजुर हजुर
तपाईँको दाजुले पैसा पठाउँदै हुनुहुन्छ भने तपाईँको दाइलाई अहिले तुरन्त झप्सरी फोन गरेर भन्नु कि मणिग्रामबाट पैसा पठाउनु भन्नुहोस्।
हजुर। मणिग्रामबाट किन दाइ, के किन के छ र त्यस्तो मणिग्रामबाट?
तपाईँले पत्रिकै पढ्नु भएको रहेछ। अहिले मणिग्रामले दियाजी यो भाद्रौ 14 16 गतेदेखि यो मङ्सिर 17 16 गतेसम्म 3 महिना दसैँ तिहार छठ पबनीको लागि डबल अफर के भन्छ यो ह्याप्पी ह्याप्पिनेस सुविधा ल्याएको छ, अफर ल्याएको छ।
हजुर। उम्, उम्। ओ
हजुर हजुर
जस्तै तपाईँको दाजुले यहाँ पैसा पठाउनु भयो, तपाईँले यहाँ पैसा लिनुभयो, मणिग्रामबाट पैसा पठाउनु भयो, तपाईँले यहाँ लिनुभयो भने प्रत्येक दिन भाग्य विजेतालाई तपाईँले पठाएको भन्दा दोब्बर रकम प्राप्त गर्न सक्नुहुन्छ।
हजुर, त्यस्तो दाइ।
त 20,000 पठाए 40,000, 40,000 पठाए 80,000, 80 भयो 1,60,000 डबल छ हजुर।
ल ठिक छ दाइ, म अब अहिले पछि गएर दाइलाई
हो।
कस्तो राम्रो सुविधा छ हजुर।
फोन गरेर, अनि दाइलाई फोन अहिले पछि गएर दाइलाई फोन गरिहाल्छु।
हो।
ल दाइ, पैसा चाहिँ मणिग्रामबाट पठाउनु, त्यहाँबाट अलिक टाढै भए पनि बरु त्यहाँ भाडा खर्च गरेर गएर मणिग्रामबाटै पैसा पठाउनु भनेर म दाइलाई भन्छु है त दाइ।
बस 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 यो गर्नुहोस्। यो किन तपाईँ हाम्रो लागि बहुत यो मणिग्रामप्रति त हामी कोटी कोटी नमन गर्छौँ। कस्तो अफर ल्याएको छ हेर्नुहोस् त, यो डबल अफर हेर्नुहोस् त हजुर, बडा खुस हुने हजुर।
त्यही त दाइ, अब हजुर हजुर, ल ठिक छ मलाई त थाहा थिएन, तपाईँले भन्नुभयो, म त्यहाँ अब घर वरिपरि सबै त्यहाँ अङ्कल आन्टीहरूलाई त्यहाँ भन्नुपर्ने ठाउँमा पनि भनिदिन्छु।
होइन होइन।
अब अहिले चाहिँ म जान्छु दाइ, मलाई पनि ढिला भयो।
बस बस धन्यवाद।
दिदी नमस्ते, अब राम्रो राम्रो मुभी हेर्न पाइयोस् दिदी।
नमस्ते हो भाइ। एकदम एकदम
अब पनि सिजन 3मा म अब भेट्न आउँछु दिदीलाई, अडिसन दिन आउँछु, अनि त्यो बेला पनि गफ गरौँला है त।
एकदम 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 भाइलाई
राम्रो मान्छेले
ल दिदी म ल
ल ल धेरै खुसी
राम्रो।
दाइ नमस्ते, गएँ ल दाइ,
लाग्यो भाइसँग भेटेर।
धन्यवाद धन्यवाद धन्यवाद। ल अमरलालजी, त्यो मणिग्राम बिर्सनु होला।
ओहो, तर तपाईँलाई
हस् दाइ।
धन्यवाद।
सही कुरा निकाल्नु भयो है जोगेन्द्रजी, तपाईँले सही कुरा निकाल्नु।
बस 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 हजुर
मणिग्राम जो मेरो मतलब परिवारलाई मात्र नभएको, चिनजानलाई मात्र नभएर होइन, हुन्छ नि, छर छिमेकी होस्, जोसुकै होस्, सबलाई चाहिँ मणिग्रामबाटै पैसा पठाउने हुन्छ, म पनि सल्लाह दिन्छु।
बस जोसुकै होस्, बस बस सही। यो भाइको एउटा खातामा पहिला लेख्नु दिनुहोस्।
एकदम एकदम सही, एकदम राम्रो कुरा गर्नुभयो।
यो भाइले जहिले पनि पैसा दिने नि यो खातामा। बस मान्छे सानो छ तर बडा दिमागवाला मान्छे हो, बडा दिमागवाला मान्छे हो। मैले चाँडै किन पठाइदिएको थाहा छ?
खान्छ हजुर। तपाईँलाई कतिवटा प्रश्न सोधेछ, अब पाहुना मान्छेलाई धेरै झर्को बनाउनु हुँदैन भनेर चार चारवटा पान पसाल बनाएर पठाइदिइहालेँ हजुर। तर मान्छे सोझो इमान्दार मान्छे छ, मान्छे इमान्दार छ।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
हजुरहरूले यो केही एक्टिङ पनि सिकाउनुहुन्छ होइन?
म चाहिँ हेल्प मात्र गर्छु, मेरो हस्बेन्डले अनुप बराल, उहाँले सिकाउनु, उहाँको।
श्रीमान अनुप बराल हजुर, उहाँ अनुप बरालजीकै बढी सिक्नु भएको होइन हजुरले पनि एक्टिङ?
हजुर, फर्स्ट ब्याच स्टुडेन्ट हो।
एउटा गुरुसँग आज गुरुलाई चाहिँ श्रीमान भन्न पाइयो होइन हजुर? यो एउटा हुन्छ, अब यो लभले गरेको छ सबै चिज। तपाईँको विचारमा हिजो तपाईँले अनुपजीसँग सिक्दाखेरिको एक्टिङ र अहिले तपाईँले पनि कसैलाई सिकाउँदाकोमा केही फरक हुन्छ?
हुँदैन, टेक्निक एउटै हो, उहाँबाट सिकेको हो भनेपछि त्यो मतलब सिकाउने भनेर अभिनय भन्दा पनि त्यो अभिनयलाई कसरी प्राप्त गर्ने भन्ने चाहिँ टेक्निक हुन्छ नि, त्यो सिक्ने हो नि खास त होइन।
टेक्निक एउटै हो। बस बस बस।
सो अनि त्यो जर्नी त्यो सिकाउने हो नि त, कसरी गर्नुहुन्छ, तपाईँलाई डिफिकल्टिजहरू कसरी फेस गर्नुहुन्छ होइन, के गर्दा के गर्नुपर्छ, कसरी निकाल्नुपर्छ होइन, त्यो चिजहरू हो।
तर धेरै धेरै पुरातन कलाकारहरू, पुरानो पुरानो कलाकारहरूले यो अभिनय, यो एक्टिङ भनेको गड गिफ्ट भन्छ, यो सिक्नु पर्दैन भन्छ, यस्तो पनि हो हजुर?
म चाहिँ मान्दिनँ।
गड गिफ्ट होइन।
संसारमा केही पनि चिज गड गिफ्ट हुँदैन, सबै कुरा हामी सिक्दै, जन्मेपछि हेर्दै सिक्दै, पेटदेखि नै सिक्नु सुरु हुन्छ हाम्रो, सिकेर नै सबै कुरा जान्छ।
बडा राम्रो, बडा राम्रो, बस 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 बस।
जब हामीलाई नृत्य सिक्नुपर्छ भन्ने कुरा आउँछ, सङ्गीत सिक्नुपर्ने भन्ने कुरा सबै कुरा आउँछ, अभिनय चाहिँ किन सिक्नु पर्दैन? त्यो पनि त एउटा कलाको विधा हो नि त होइन।
कला हो हजुर, कस्तो राम्रो कुरो गर्नुभयो, कला हो बस
I don't believe in God gift. त्यो होला कसैको एकदम मिराकलहरू हुन्छ नि, चमत्कार भनेको मतलब त्यो संसारमा करोडमा एउटा होला, तर त्यो कुरा लिएर सबैलाई एउटैमा चाहिँ दाज्नु त भएन नि त।
हजुर। करोडौँमा एउटा हजुर, करोडौँमा एउटा, बस, जान्न मिल्दैन।
हामी त सिक्ने प्राणी हो कि, त्यही भएर
कस्तो राम्रो हजुर। तपाईँ त हजुर यस्तो राम्रो बोल्नुहुन्छ, कोही राजनीतिक उजनीतिक गर्ने विचार गर्नुभएको छैन? अहिले धेरै कलाकारहरू कोही माओवादीको, कोही कम्युनिस्टको चाहिँ गहना, कोही कङ्ग्रेसको गहना।
मलाई कलाकारै रहन दिनु, म अभिनेता हो, म नेता हुन सक्दिनँ, मलाई बडो गाह्रो लाग्छ नेता हुन चाहिँ।
यो नेता भनेको 2 अक्षरको नेता, अभिनेता भनेको 4 अक्षरको, नेताभन्दा ठुलो अभिनेता
खै त्यो त थाहा भएन, तर जुन चिजमा म रमाउँछु, जुन चिज काम गर्नको लागि यति दुःख गरेँ होइन, म त्यही गर्न चाहन्छु।
हजुर। कुनै कुनै समयमा हजुर हामीलाई लाग्छ हजुर होइन, जस्तै अभिनय पनि नभएका कलाकारहरू, एक्टिङ गर्न नजानेका त्यति कलाकारहरू पनि एकदम हिट भइरहेका हुन्छन्, दर्शकको प्रिय भएका हुन्छन्, त्यो चाहिँ किन हुन्छ हजुर?
एउटा लक भन्ने पनि हुँदो रहेछ कि, भाग्य सबभन्दा धेरै म्याटर गर्दो रहेछ कि।
त्यो लक हो हजुर।
राम्रो भएर मात्र तिमी जेमा पनि एउटा हुन्छ नि, राम्रो भएर मात्र तिमी पाउने हुन्छ नि, होइन रहेछ। एउटा लक अब हामीले त्यसलाई नकार्नै सक्दैनौँ कि, नक्दै सक्दैनौँ।
हजुर हजुर, नकार्न सक्दैन हजुर,
त्यो चिज के हो भनेर हामी त्यसलाई भन्न पनि सक्दैनौँ, त्यसलाई नकार्न पनि सक्दैनौँ। त्यसलाई चाहिँ भाग्य भनिन्छ जस्तो लाग्छ।
भाग्य विधाता हजुर,
तर फेरि भाग्य भनेको चाहिँ यस्तो होइन कि फेरि कर्म नगरिकन घरमा बसेर चाहिँ फेरि भाग्य चाहिँ आउँदैन, त्यो चाहिँ होइन, कोसिस त गर्नुपर्छ।
सधैँ रहँदैन हजुर, बस भाग्य हुँदैन हजुर। के भन्छ एउटा, बस एउटा उखान छ हजुर, के भन्छ, भाग्य छ भन्दैमा केमा दुध दिएर अडिँदैन हजुर होइन, डोकोमा दुध दिएर भने जस्तो।
हजुर, त्यही हो, त्यही हो, त्यस्तो फेरि।
अच्छा हजुर, लाखौँ दर्शक महानुभावहरूले आज हाम्रो देशकी नायिका, मेची महाकालीकी नायिका, हिमाल पहाड तराई मधेसकी नायिका, यो प्रकृति यो मट्टीले चिन्ने नायिका दीया मास्केलाई हेरिराख्नु भएको छ।
हो, वाउ।
जोगिन्दरको पान दोकानमा पान खाएको पनि हेर्नुभयो। यो जोगिन्दर हजुर, यो अनपढ मान्छे हजुर, तपाईँको ओठ पनि रातो छ हजुर।
जिब्रो रातो छ अहिले पनि। ओठ त अघि नै रातो भयो, जिब्रो अहिले रातो भयो हजुरको पानले।
धन्यवाद हजुर। होइन, हेरिराख्नु भएको छ। हाम्रो दर्शक महानुभावले लास्टमा एउटा अपेक्षा गर्नु नै हुन्छ हजुर होइन। दियाजी, कुनै तपाईँको एउटा खेलेको अभिनय, कुनै नाटक पनि गर्नुभयो होला, अभिनय विभिन्न फिल्म गर्नुभयो, कुनै एउटा एक्टिङ हाम्रो दर्शक महानुभावलाई उपहार दिन सक्नुहुन्छ एउटा अभिनयको?
हजुर, तपाईँले गरेको त पुरानो कुरा कहाँ गर्नुहुन्छ र नयाँ कुरा गरौँ न, अहिलेको कुरा गरौँ। हजुरको पान पसल अगाडि छ त पानको कुरा गरौँ न, हुन्न होइन त?
अरे यही चाहिँ,
के छ विचार त गरिल्याऊ।
अरे बाप रे बाप, दियाजी हुनुहुन्छ त हजुर, हाम्रो दिल छ, हाम्रो दिल छ त दियाजी हुनुहुन्छ हजुर, बस धन्यवाद हजुर।
हजुर, त ठिक छ त, ठिक छ त। के लियो त एउटा पान मात्र खुवाउनु भयो त, अरू केही खुवाउनुहुन्न मलाई
अरे बाप रे हजुर, भन्नुहुन्छ भने हामी पानीपुरी खुवाउँछु, चटपट खुवाउँछु, समोसा खुवाउँछु, चाउमिन खुवाउँछु।
त? जोगेन्द्रजी जाउँ यहाँबाट, जाउँ पान पसल खानलाई।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद। अरे हजुर दियाजी,
हजुर,
के छ एउटा राम्रो अभिनेत्री हुनको लागि सबै गुण चाहिन्छ, के के गुण आवश्यक पर्छ?
गुण अभिनेत्री हुनलाई त अभिनयको गुण चाहिन्छ जस्तो लाग्छ सबैभन्दा।
अभिनय मात्र भएर राम्रो अभिनेत्री हुन्छ हजुर?
त्यो अभिनयमा कति धेरै कुराहरू हुन्छ नि त। अभिनय भनेको के हो भने सबैभन्दा त्यो ठुलो, त्यो एकदम फराकिलो, एकदम ठुलो विधा हो कि हामीले कसरी बुझ्छौँ भन्ने चिज हो।
बस
मैले अभिनय भन्यो भने तपाईँले के बुझ्नुहुन्छ होइन?
हजुर हजुर,
सबैभन्दा चाहिने पनि अभिनेता जस्तो मलाई एउटा चाहिँ के लाग्छ भन्दाखेरि सिक्न चाहिँ अभिनेताले सबै सिकेको राम्रो, जति पनि जति गुण सिक्न सक्नुहुन्छ होइन, पान बनाउनुदेखि लिएर भनौँ या चाय बनाउनुदेखि लिएर भनौँ, किन अभिनयमा त सबै कुरा चाहिन्छ होइन।
हजुर हजुर
अनि यहाँ चाहिँ त्यो साथसाथ जस्तो अब मैले कसले भन्छ मैले बडी बिल्डिङ गरेँ, त्यो पनि नराम्रो कुरा होइन।
हजुर, बस बस
मैले हर्स राइडिङ सिकेँ, त्यो पनि नराम्रो कुरा, मैले नृत्य सिकेँ, त्यो पनि नराम्रो कुरा।
बस बस,
तर सबैभन्दा चाहिने चिज चाहिँ अभिनय जान्न जरुरी छ। त्यो तपाईँ सेकेन्डरी हो, फर्स्ट प्रायोरिटी भनेको अभिनय हो, अभिनेता बन्नको लागि होइन।
अभिनय बस। कस्तो राम्रो, कस्तो राम्रो कुरो हजुर।
जसरी नेता बन्न राजनीति चाहिन्छ भने जस्तो अभिनेता बन्नलाई अभिनय सबभन्दा पहिला कुरा हो।
हजुर, तर एउटा नेता एउटा अभिनेत्री नेत्री बन्न सक्छिन्, तर ती नेत्री अभिनेत्री बन्न सक्दैनन्, होइन हजुर? यसलाई मान्नुहुन्छ?
उहाँहरू धेरै नै एक्टिङ गर्नुहुन्छ हामीभन्दा राम्रो, तर पर्दामा चाहिँ गर्नु सक्नुहुन्न होला, त्यहाँ त्यो जनताको अगाडि हुन्छ, त्यहाँ चाहिँ सक्नुहुन्छ होला।
त्यही भन्छु हजुर हामी। हजुर हजुर हजुर। हजुरको दर्शक कुन लेभलका दर्शक हुन्छन् जस्तो लाग्छ? बच्चा, युवा, प्रौढ, वृद्ध सबै?
सबैजना जस्तो लाग्छ, सबैजना जस्तो लाग्छ मलाई चाहिँ
आजसम्म कुनै एक्टिङ गरेर अथवा त्यो एक्टिङमा नकारात्मक भूमिका गरेर काहीँ कतै दर्शक महानुभावले हजुरप्रति रिसाएको अथवा हजुरप्रति अलिकति हाउभाव भिन्नै देखाएको त्यस्तो घटना छ कि छैन?
रोडिजले गर्दा छ।
अच्छा दिया जी, हजुरको नाम दिया, अहिलेसम्म दर्शकलाई के के दिया हजुर?
हजुर हजुर, दर्शक को क्या क्या दिया नहीं मालूम, पर दर्शक ने बहुत कुछ दिया, बहुत बहुत नाम, यो नामको सही अर्थ दर्शक ने दिया।
हजुरलाई धेरै कुरो दर्शकलाई दिनुभयो, तर हाम्रो विचारमा हजुर पनि दियाजीले पनि दर्शकलाई धेरै चिज दिनुभयो, एउटा राम्रो अभिनय दिनुभयो, राम्रो नृत्य दिनुभयो।
तब हजुरलाई एउटा कुरा भन्नुहुन्छ, तपाईँले मेरो नामको लिइहाल्नु, तपाईँको कुरा काटेँ मैले।
हजुर
हजुर मेरो जन्म ललितपुरमा भए पनि मेरो हजुरबुवाहरू पुर्ख्यौलीहरू चाहिँ सर्लाही, बुवा सर्लाहीमा जन्मिनु भएको हो, त मलङ्गवा हजुर।
हजुर। अरे बाप रे, त खुसको कुरो। सर्लाही कहाँ हजुर? अरे बाप रे बाप, जय जय सर्लाही माता, गङ्गापुर हजुर।
अनि मलङ्गवा र गङ्गापुर भन्नु होइन। अनि मेरो नाम खास पहिला अर्कै थियो, अरुणा। अनि जब मलाई गाउँमा लिएर जानुभयो मेरो प्यारेन्ट्स, मेरो आमा बुवाले, त उहाँले म देखेपछि के हो यो बच्चाको नाम भन्दाखेरि चाहिँ अरुणा भने त यो बच्चालाई अरुणा नाम सुहाउँदो सुहाउँदो यसको नाम दिया राखिदिनु।
हजुर,
मेरो नामकरण मधेसमै भएको।
अच्छा बाप रे, बडा खुस हजुर। हामी सर्लाहीको मान्छेलाई आज सर्लाहीको चाहिँ हजुरको पिताजीहरू सर्लाही मलङ्गुमा बसेको सुन्दा बडा गर्व लाग्यो हजुर।
म पनि सर्लाहीकै हो भन्नु पर्यो, आधा काठमाडौँ आधा सर्लाही भन्नु पर्यो।
एउटा सर्लाहीको धरती हजुर, जहाँबाट धेरै राम्रो राम्रो कलाकारहरू अब आजबाट थाहा भयो हजुर, दियाजी हाम्रो सर्लाहीको हुनुहुँदो रहेछ, हाम्रो जलशाह सर्लाहीको हुनुहुन्थ्यो, सारङ्गा शेर सर्लाहीको हुनुहुन्छ।
एकदम एकदम हजुर हो। दिया दिया उहाँ सर्लाही वीरगन्जको हुनुहुन्छ सर, उहाँ होइन, सारङ्गा दिदी वीरगन्जको हुनुहुन्छ।
को हजुर? होइन, सर्लाही बरथुवाको हुनुहुन्छ उहाँ त।
ए बरथुवाको, सरी हो, बरथुवामा पनि हो।
हजुर हजुर, बरथुवाको हजुर।
मैले मेरो बुवाले चिन्नुहुन्थ्यो उहाँलाई, उहाँको बुवालाई चिन्नुहुन्थ्यो मेरो बुवाले हजुरलाई।
बस कस्तो खुसको कुरो हजुर। हेर्नुहोस् त, निखिल उप्रेती सर्लाहीको हुनुहुन्छ, धेरै कलाकार जन्माएको सर्लाही आज एउटा फेरि एउटा खुसमा पनि धेरै ठुलो खुस, अहिलेको जल्दो बल्दो लोकप्रिय चर्चित नायिका दीया मास्के पनि सर्लाहीको हुनुहुँदो रहेछ।
बरथुवा हजुर।
ल हेर्नुहोस्,
मेरो नामै वहीँ परेको दिया। सो यस्तो ब्युटिफुल नाम राखिदिनुहुन्छ उहाँहरूले, हेर्नुहोस् त, मलाई बहुत खुसी लाग्छ आफ्नो नाम।
बडा खुस लाग्यो हजुर।
साँच्ची म दुखी भयो भने आफ्नो नाम दोहोऱ्याउँछु, दिया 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 भनेर।
धन्यवाद हजुर, बडा खुस हजुर। आज हजुरसँग भेट्ने मौका पाई। हजुर जस्तो एउटा व्यस्त व्यक्ति, हजुरहरूको समयको पाबन्दी हुन्छ, हजुरहरूको समयको कटाक्ष हुन्छ, समय थोरै हुन्छ हजुरहरूलाई। मलाई लाग्छ तपाईँहरूलाई त रात पनि नपरे हुन्थ्यो जस्तो लाग्छ होला, होइन हजुर?
हजुर किन रातमा कुन चाहिँ हामीलाई काम घर जान दिन्छ, रातमा पनि त सुटिङ त काम गर्नु परिहाल्यो नि।
किन कामै भ्याउनुहुन्न हजुर, रातमा पनि गर्नुपर्छ हजुर, गर्नुपर्छ हजुर। कहिले कहिले तपाईँहरू भने बेलामा सुत्न पाउनुहुन्न, भने बेलामा आफ्नो तरिकाले हिँड्न पाउनुहुन्न, होइन? चाडपर्व आदि इत्यादि गर्न पाउनुहुन्न।
ओहो त्यो चाहिँ गाह्रो हुन्छ कहिले चाडपर्वमा बोलाइरहेको हुन्छ घरमा, मनाउनलाई सबै आफन्तहरू आइरहेका हुन्छन्, जानै पाइँदैन।
धन्यवाद दियाजी। आज हाम्रो यो जोगिन्दर पान दोकानमा, जोगिन्दरको यो सानो मन्दिरमा, यो एउटा सानो कटघेरामा आएर हामीलाई हजुरको एउटा कला, हजुरको नगरीको बारेमा केही जानकारी दिनुभयो। मैले पनि विभिन्न चिजहरू सानो मान्छेले धेरै कुरो सोधेँ होला, दुख नमानिदिने होला हजुर, होइन?
एकदम होइन, कहाँ दुःख मान्नु, म त कस्तो खुसी लाग्छ यहाँ आउन पाउँदा।
ए जोगिन्दर पानवाला आएर पान बनाएर फतर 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 बोल्नु नभनिदिनु होला हजुर।
त पान हजुरको एउटा मात्र खाएर मलाई पुगेन, अर्को पनि बनाइदिनुहोस् मलाई।
अरे बनाउँछु हजुर, तपाईँलाई म एउटा बनाउँछु हजुर, एउटा पान होइन, तपाईँलाई म सब दिन पठाइदिन्छु। यहाँ बस्नुहुन्छ कहाँ?
म धापासी।
धापासी बस्नुहुन्छ?
हजुर
साइकलमा आउनु त 1-1.5 घन्टा लाग्छ होला हाम्रो मध्य मानिसहरूबाट।
मै आउँछु नि खानालाई।
हामी तपाईँलाई विशेष विशेष समयमा हजुर साइकलमा हजुरलाई ल्याएर पान खुवाउँछु हजुर।
एकदम। बाफ्रे, धेरै धेरै धन्यवाद।
अनुपजी खानुहुन्छ कि हुन्न अनुपजीले हजुर?
खाइहाल्नुहुन्छ न, जोगेन्द्रजीले दिएपछि त किन नखानु।
धन्यवाद। अनुपजीलाई पनि हामी जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार सुनाइदिनुहोस्।
म एकदम हजुर
र हजुरको मातापिता जसले चाहिँ तपाईँको हजुरलाई पर्दावरण गरेर आज देशको छोरी बनाउनु भएको छ, तपाईँको माता पिताको मात्रै छोरी होइन, तपाईँ हाम्रो यो देशको छोरी हुनुहुन्छ र तपाईँको माता पितालाई पनि हामी जोगिन्दरको धेरै धेरै नमस्कार सुनाउनु होला हजुर।
हजुर हजुर एकदम।
अनि हजुरको आफन्तहरू बाहिर बस्नुहुन्छ कि हुन्न हजुर?
मेरो छन्, धेरै छन् नि आफन्तहरू बाहिर।
विदेशतिर बस्नुहुन्छ?
एकदम।
जाने बेलामा एउटा कुरो हजुरलाई पनि म भनौँ हजुर, अहिले त पुड्के भाइलाई भनेको थिएँ होइन, त्यो हाम्रो पनि कतारमा Saudi Arab, Malaysia, Dubai, Qatar धेरै ठाउँमा तिर हाम्रो पनि मान्छेहरू छन्, कका ककी मोमो माइजू फुपू फुपाजु धेरै मान्छे छ।
हजुर भन्नु। हजुर। हजुर हजुर
अस्ति भर्खर मात्रै सालो गएछ हजुर हाम्रो होइन, हाम्रो सालो गएछ, साली फेरि जाँदैछ दुबई हजुर होइन, यो ब्युटी पार्लरको भिसामा।
हजुर। अँ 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 अँ
तर हजुर यो दसैँ तिहार अफर ल्याएको छ मणिग्रामले हजुर।
ओ
तपाईँको पनि कोही मान्छेहरू हुनुहुन्छ र विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले भन्नुहोस् कि मणिग्रामबाट पैसा पठाउनुहोस्, डबल दोबर मजा आउनेछ हजुर, डबल ह्याप्पिनेस के भन्छ
अँ एकदम सबैलाई भनिदिन्छु, अघि पनि भने म सबैलाई चिने जाने जति सबैलाई भनिदिन्छु, मणिग्रामबाटै पैसा पठाउनुहोस् भनेर।
मणिग्रामबाट हजुर। मणि भनेको पैसा होइन, ग्राम भनेको ग्राम।
हजुर अँ
र हामी पनि हजुर आइए हम कहै छी, अभिये हम कहै छी, हमर कका बैठले छी, हमर भाइ बैठले छी, हमर भतिज बैठले छी, हमर दाजु बैठले छी, हमरा भगिना बैठले छी, सब लोग सबके हम जोगिन्दर कहै छी, अहाँ सब पैसा भेजू त मणिग्राम से भेजू।
मणिग्राम से भेजिए।
बस मणिग्राम में दसैँ तिहार छठ पबनी के विशेष अफर लेले छी। अहाँ पैसा भेजते, यहाँ जो पैसा समात लेतै ओकर अहाँके डबल डबल पैसा होतै। प्रत्येक दिन एकजना भाग विधाता विजेता होते। अहाँ 20,000 अहाँ पठा देले है त अहाँके बेटा यहाँ 40,000 मिलतै। अहाँ 40,000 पठा देले है त यहाँ जो पैसा रिसिभ करे वाला आदमी छ ओकर डबल मिलतै। ई बहुत मौका, ई सुवर्ण मौका, ई मणिग्राम देले छी, ई मौका के सदुपयोग गरौँ। हम इहे विनती करै छी आप सबके र हजुरलाई पनि।
एकदम।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।